असफल सफल भन्ने हामी को, जजमेन्ट गर्ने हामी को, जनतारूपी भगवानलाई छोड्नुपर्छ। उहाँ कसरी असफल, उहाँले काम गरिरहनु भएको छ, काम गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, पानी खुवाउनेदेखि सबै काम गर्नुभएको छ भनेर ती कुराहरू उहाँले गर्नुभएको छ। र जहाँसम्म खानेपानी महसुलको कुरा छ, त्यो पनि एडिबीको लोन तिर्ने बाध्यताले गर्दा मुटुमाथि ढुङ्गा राखेर त्यो खानेपानीको भाउ, त्यो पनि खानेपानी महसुल निर्धारण समितिले तय गरेको हो र त्यसलाई उहाँले बाध्य भएर त्यो भाउ बढाउनु भएको हो। हर्क साम्पाङजीको फरक छ, उहाँ त्यो ठाउँमा हुर्किनु भयो जहाँ दुःख र गरिबीहरूले हरदम चियाउँथे, जहाँ हातमा ठेला उठाउनु पर्थ्यो। चरित्र नै उहाँ प्रकृतिको बिचमा, चराहरूको चिरिराटको बिचमा पसिनाको गन्ध सुँघेर उहाँ हुर्किनु भयो। बालेन शाहज्यू मोटरहरूको कर्कश आवाज सुनेर अनि त्यसपछि सहरी युवाको रूपमा उहाँको हुर्काई पढाइ लेखाइ बढाइ भयो। र हर्क साम्पाङज्यू त्यस्तो धनाढ्य कुलमा होइन जन्मिएको होइन। बालेन शाहज्यू एक प्रकारले तराईको पनि जमिनदार वर्गमा र सुख शैलसहित धनी वर्गमा जन्मिनु हो। उहाँ धेरै गरिब पनि होइन, पहाडको मध्यम वर्गमा जन्मिनु हो हर्क साम्पाङज्यू। अनि हर्क साम्पाङज्यू बाध्यता व्यवस्थाले विदेशमा श्रम गर्न पनि जानुभयो, त्यो अनुभूति पनि छ। बालेन शाहज्यू त्यसरी कहिल्यै हिँड्नु परेन। अनि उहाँहरूको फरक के भने हर्क साम्पाङज्यू ज्यादै भोकल हुनुहुन्छ, मनमा कुरै राख्नुहुन्न, उहाँ एक्स्ट्रोभर्ट हुनुहुन्छ, बहिर्मुखी, मुखफट्टा पनि भन्छन् कतिले, मनमा आएको कुरो ब्याङ्गै भनिदिनुहुन्छ। कतिले पेटमा पाप नभएको मान्छे भन्छन् त्यस्तोलाई, होइन, बोली सुन्दा अलिक कडा र रुखो जस्तो, तर पेटमा केही पनि छैन, भएको ब्राङ बुडुङ भनिदिइहाल्ने, कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने। बालेन शाहजी अन्तर्मुखी इन्ट्रोभर्ट हुनुहुन्छ। त्यो इन्ट्रोभर्ट स्वभाव हेर्दा कतिले ओहो चढेको बढेको मै हुँ भन्ने पनि सोध्छन्, त्यो भ्रम पाल्छन्। अनि अर्को कुरो हर्क साम्पाङज्यू हरेक कुरो लिएर तुरुन्तै मासमा जाने इच्छा राख्नुहुन्छ, उहाँ हतारिनुहुन्छ बालेन शाहज्यू। त्यसपछि अहिले तुरन्त किन मासमा जाने, उहाँ सकेसम्म मासबाट छेलिनुहुन्छ र उहाँको एउटा सर्कल छ। अब फ्यान फलोवरको कुरा गर्ने हो भने सुरुमा एकै किसिमको थियो उहाँहरूको नेसनल वाइड, पछि हर्क साम्पाङज्यूलाई विविध कारणले अब बालेन शाहज्यूलाई चाहिँ ठकुरीको छोरो होइन, राजघरानाको ठानेर मान्छेहरूले काँधैमा बोके, यो यथार्थ कुरो म गर्दैछु है, कतिलाई पच्दैन यो कुरो। अनि हर्क साम्पाङज्यू कहाँको पूर्वको किराँतको राईको छोरो भनेर अलिक विभेदकारी चस्माबाट हेरियो र उहाँलाई उहाँको व्यक्तित्व जुन हाइटमा छ त्यसमा उठ्नु नदिने खालको प्रपञ्च भयो। र अवसरहरू बालेन शाहज्यूले जति पाउनुभयो हर्क साम्पाङज्यूले त्यति पाउनु भएन। बालेन शाहज्यू विशाल बजेटको बिचमा हुनुहुन्छ, हर्क साम्पाङज्यूको नगरपालिकामा कम बजेट छ।
अहिलेसम्मको सबैभन्दा असफल मेयर अरे हर्क साम्पाङ, कस्तो लाग्छ तपाईँलाई यो प्रश्न?
अब त्यो असफल सफल भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडिको मिडियाहरूमा भनेको छु। भन्ने मान्छेको बुझाइमा डिपेन्ड हुन्छ क्या, बुझ्ने कुरामा डिपेन्ड हुन्छ। उहाँले कसरी बुझेर त्यो एनालाइसिस गर्नुभयो त्यो चाहिँ उहाँको बुझाइमा डिपेन्ड हुन्छ। असफल भनेको कस्तो असफल हो होइन, काम गर्नु नसक्ने भन्दा त काम त गरिरहेछ, म त काम गरेको देखिरहन्छु।
काम गर्नु नसक्ने, ढुङ्गा मात्र बोक्ने।
अब यावत कुराहरू सबै मान्छेमा सबै गुण चाहिँ हुन्छ भन्ने छैन, कसैमा राम्रो दुवै एउटा व्यक्तिमा दुवै पक्ष हुन्छ, राम्रो नराम्रो पक्ष। त्यसो हुनाले अब मलाई चाहिँ लाग्छ मेरो भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ मेरो साहब सक्सेस नै हो भन्छ।
भन्दाखेरि जनताहरूले चाहिँ के भन्नु भने धरानको मेयर हर्क साम्पाङ अहिलेसम्मको सबैभन्दा सफल मेयर 100मा 100 भन्नुहुन्छ जनताहरूले। तर माओवादीका वडा अध्यक्षहरूले चाहिँ के भन्नुहुन्छ भने अहिलेसम्मको असफल मेयर। के राजनीतिमा के हुँदैछ धरानमा, कस्तो राजनीति हुँदैछ?
यस्तो होला, राजनीतिमा चाहिँ मेयर साहब असफल होला, तर विकासको काममा चाहिँ सफल होला मेरो हिसाबले हेर्दाखेरि चाहिँ क्या।
हजुर। अनि अलिकति म तपाईँलाई 2-3 महिना अगाडिको घटना दोहोऱ्याउन चाहन्छु। मेयर साहबलाई त तपाईँहरूले एउटा धरानमा होइन स्वतन्त्रताबाट पहिलोचोटि हर्क साम्पाङज्यूले मेयर जितेर पद सम्हालिराख्नु भएको छ। तपाईँहरू दसैँ दलले खर्लपै किन घेर्नु हौ सर?
अब यस्तो भयो, सर्वशक्तिमान मेयर साहब हुनुभयो र दसैँ दल लागेको होला।
हजुर।
त्यस्तो लाग्छ मलाई।
अनि त्यसरी खेदै त खन्नु हुँदैन थियो नि सर।
होइन, अब त्यस्तै छ नि। अब पार्टीलाई लागेको कुरामा अब यस्तो पनि छ, मेयर साहबले जुन खालको एजेन्डा लिएर मेयर हुँदै हुनुहुन्थ्यो, हुनुभयो, उहाँ 2 वर्ष हुँदा नै पानीको महसुल बढाइदिँदाखेरि मान्छे दलहरू एग्रेसिभ भएको होला जस्तो लाग्छ मलाई। अब साहबले पनि आफू जुन एजेन्डाले इस्टाब्लिस भएको, जुन एजेन्डाले आफूको कारणले गर्दा मेयर भएको त्यो कुरा सोचेर अलिकति यो कुरामा अलिकति होमवर्क गरेर पानीको महसुलहरू बढाउने कुरामा ध्यान दिनुभयो भए यो हुँदैन थियो होला। तर दलले पनि त्यसो भन्न खोजेको होइन, यो चाहिँ काम राम्रो होइन, यसलाई खबरदारी हो, दलको यसको विमति छ भन्न खोजेको मात्रै हो दलले पनि।
अनि सर हामीले पनि त मेयर साहब काठमाडौँ आउँदा पटक पटक प्रश्न गऱ्यौँ, किन तपाईँले त्यति धेरै महसुल बढाउनु भयो भन्दा के भन्नु भने मेयर साहबले पहिलेको वडा अध्यक्षहरू र पहिलेको मेयर उपमेयरहरूले चाहिँ हुन्छ नि एडिबीबाट कि कहाँबाट लोन चाहिँ करोड 19 लाख भन्दा धेरै लिएको छ, त्यो चुक्ता गर्नुको लागि 20 रुपियाँ बढाउँदा किन त्यति धेरै?
अनि के त उहाँले के पूर्व मेयर उपमेयर वडा अध्यक्षहरूले काटेको सम्पत्ति अथवा ऋण दायित्व यही मेयरले तिर्नुपर्छ भनेर कहाँ लेखेको छ त? उहाँले नतिर्दा पनि हुन्छ नि,
धरान उपमहानगरपालिकालाई सक्षम बनाउन भन्ने सोच हो।
उहाँले नतिर्दा पनि हुन्छ क्या, उहाँले नतिर्दा पनि हुन्छ, तर उहाँले तिर्ने सोच बनाउनु हो त्यो राम्रो कुरा हो। तर त्यसलाई के अरे कार्यपालिका लिएर छलफल गरेर होइन, मैले यस्तो सोचेँ, तपाईँहरूको के छ सोच, तपाईँहरूको सल्लाह पनि हामीलाई दिनुपर्छ भन्ने हिसाबले गरेर उहाँले त्यो महसुल बढाउँदाखेरि सबैको सहमत हुन सक्थ्यो होला। तर उहाँले सम्झिनुभयो यो बढाएर हामीले यो दायित्वबाट मुक्त हुनुपर्छ भन्ने सोच्ने बित्तिकै उहाँले कार्यान्वयनमा लाँदाखेरि चाहिँ यस्तो भएको हो नि त। त्यसो हुनाले मलाई लाग्छ समन्वयकारी भूमिका खेलेर आफू पानीको बोर्ड अध्यक्ष अथवा मेयर आफै रहने अध्यक्ष रहेको हुँदाखेरि कार्यपालिका सदस्यहरूसँग अनि खानेपानीको बोर्डको सदस्यहरूसँग समन्वय गरेर हामी यो ऋण कसरी चुक्ता गर्ने भन्ने एउटा उपाय जुक्ति पत्ता लगाएर उहाँले त्यो पानीको विषयमा होमवर्क गरेर जाँदाखेरि यस्तो हुँदैन थियो होला। त्यसमा पनि दलले पनि पूर्ण विरोध गर्न खोजेको होइन क्या, यो चाहिँ यो पक्ष चाहिँ यो चाहिँ गलत छ, यसमा हाम्रो दलको विमति हो भनेको त हो, त्यति मात्रै हो फरक।
तपाईँ राजनीति एक नेकपा एमाले बाटो गर्दै हुनुहुन्छ, वडा अध्यक्ष पनि त्यही पार्टीबाट जित्नुभयो, तपाईँको हिसाबमा 20 रुपियाँ वृद्धि हुनु गलत हो कि सही हो?
20 रुपियाँ होइन, अब त्यहाँ डाटा देखाउँदाखेरि चाहिँ डबलै भयो भन्ने छ।
20%। हजुर हजुर।
हुनु त अब आग्रह पूर्वाग्रहबाट गऱ्यो भने जे गरेको पनि नराम्रै काम हुन्छ होइन, जति राम्रो पक्ष राम्रो काम भइरहे पनि त्यो नराम्रै पक्ष भनेर प्रमाणित गर्न खोज्छन्। मैले पनि यो पानीको विषयमा त्यस्तो होमवर्क चाहिँ गरेको छैन, तर पैसा चाहिँ डबलै भएको छ भन्ने कुरा बुझिन्छ। अब त्यो यदि डबल भएको हो भने त्यो गलत छ। 10% 20% बढाउने कुरो त जसले जुनै मेयर आउँदा पनि जुनै कुरो आउँदा पनि घट्दो होइन बढ्दै हो नि त। हरेक सामानको दामदेखि लिएर राजस्वदेखि लिएर सबै कुरा बढ्ने कुरा हो, त्यो बढाउनु त्यो अनौठो कुरो चाहिँ होइन। तर त्यसको 50%, 60%, 100% बढाएर जाँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो होइन भन्ने लाग्छ मलाई।
मेयर साहबले अहिलेसम्म धराने जनताहरूलाई गर्नुपर्ने केही नसकेको योजनाहरू केही छ तपाईँको विचारमा?
कसले? मेयर साम्पाङले?
हजुर,
मेयर साम्पाङले
गर्नु नसकेको काम।
अब गर्न नसकेको काम त के, अब यस्तो हो, गर्न सक्ने क्षमता भएको मान्छे चेयरमा मात्रै बसेर भएन, त्यो भएको भए हुन्थ्यो भनेर भन्नुभन्दा असम्भव काम पनि हुन्छ भनेर कोसिस गरेर आफै फिल्डमा खटेको कुरा देख्दाखेरि त्यो भएको सरह हो क्या। कुनै बेला चाहिँ एजेन्डा चाहिँ घोषणापत्रमा चाहिँ राखेर यो गर्ने र त्यो गर्ने भन्ने, अनि पदमा ठाउँमा पुगिसकेपछि घोषणापत्र कुन ठाउँमा छ, आफ्नो काम कार्यशैली कता छ भन्ने हुन्थ्यो भने अहिले यहाँ पानीको एजेन्डा लिएर आउनु भएको छ। मेयर साहबले जुन खालको पानीको विषयमा पहल गरिरहनु भएको छ, उहाँ आफ्नो घोषणापत्र अनुसार उन्मुख हुनुहुन्छ। सफल असफल हुनु भनेको चाहिँ त्यहाँको आर्थिक स्थिति अथवा त्यहाँको चाहिँ परिस्थिति, त्यहाँको इन्भाइरोमेन्टले उहाँलाई कतिको साथ दिएको छ भन्ने कुरा रहन्छ। तर कोसिस गरिरहेको कुरा देख्दाखेरि उहाँले असफल भए पनि कोसिस गरिरहनु भएको छ। त्यसो हुनाले कोसिस गर्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई क्या।
तर वडा अध्यक्षहरूले चाहिँ किन असफल देख्छ?
होइन, वडा अध्यक्षहरूले पनि सफलै देखिरहेको छ। तपाईँको एक दुईजनाले असफल, एक दुईजना व्यक्तिले भन्दाखेरि असफल हुने पनि होइन, होइन। यसको भोलि असफल नसफल भने त 84मा देखिने कुरा हो, होइन। यसलाई चाहिँ जनताले अनुमोदन गर्यो भने मेयर साहब सफल हो, अनुमोदन गरेन भने मेयर साहबले गरेको कामहरू जनताको हितमा थिएन छ भन्ने बुझ्नुपर्छ। त्यसो हुनाले अहिले नै हामीले सफल असफल भन्ने हामी को हो र? जनता हो नि त्यसको सही त्यसलाई चाहिँ डिसिजन गर्ने भन्ने कुरा त। अब 5 वर्षमा उहाँले कति काम गर्यो भने त आउने चुनावले देखाउने कुरा हुन्छ। त्यसो हुनाले अहिले नै हामीले सफल र असफल भन्न मिल्दैन। अझै 3 वर्ष छ, 3 वर्षमा हरेक कुरा हुन सक्छ क्या।
हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
भर्खरै हामीले धरान उपमहानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षसँग गरेको कुराकानी हेरियो। यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरा के हो, ठ्याक्कै भन्नुहुन्छ?
यहाँ हाम्रो भण्डारखाल एरियामै भेटिने हाम्रो एकजना भाइ, छरितो भाइ, अहिले आफ्नै थातथर्को पूर्वाञ्चल पुगेछन्।
चुलबुले भाइ।
चुलबुले, एकदम जिज्ञासु, केही गर्न चाहने, महत्त्वाकांक्षी। अब प्रकाश तामाङसँग इन्टरभ्यू गरेको पनि त्यो एक्सक्लुसिभ भाइरलै छ उनको।
हो।
र उनको अहिले तौर तरिका अलिक भाइरल भइरहेछ र उनी धरान गएर पनि वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईजीसँग कुराकानी गर्न भ्याइसकेका रहेछन् र उनको जुझारुपनलाई म एकदमै धन्यवाद दिन्छु।
हो, भ्याउनु भयो।
अब जहाँसम्म त्यहाँ सफल कि असफलबाट कुरा उठेको छ र मलाई वडाध्यक्षज्यूको ऱ्यासनालिजम हुन्छ नि, जुन उत्तर दिने शैली र उहाँले जुन ढङ्गले परिपक्व जवाफ दिनुभएको छ त्यो मन पर्यो। किनभने उहाँले के भनिदिनु भएको छ भने उहाँ त नेकपा एमालेकै तर्फबाट निर्वाचित वडाध्यक्ष हो।
हो हो
असफल सफल भन्ने हामी को, जजमेन्ट गर्ने हामी को, जनतारूपी भगवान्लाई छोड्नुपर्छ। उहाँ कसरी असफल, उहाँले काम गरिरहनु भएको छ, काम गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, पानी खुवाउनेदेखि सबै काम गर्नुभएको छ भनेर ती कुराहरू उहाँले गर्नुभएको छ।
हो हो।
र जहाँसम्म खानेपानी महसुलको कुरा छ, त्यो पनि एडिबीको लोन तिर्ने बाध्यताले गर्दा मुटुमाथि ढुङ्गा राखेर त्यो खानेपानीको भाउ, त्यो पनि खानेपानी महसुल निर्धारण समितिले तय गरेको हो र त्यसलाई उहाँले बाध्य भएर त्यो भाउ बढाउनु भएको हो र उहाँ एक्लैको फैसला होइन। र त्यहाँनिर कति बढ्यो के बढ्यो भन्ने कुरो जनताले त्यसलाई एक्सेप्ट गरेका छन् कि छैनन् अर्को चुनावमा देखिन्छ भन्नुभएको छ। बडो बुद्धिमत्तापूर्ण तरिकाले जवाफ दिनुभएको छ र त्यहाँ भएका विकास निर्माणका कामहरूलाई पनि उहाँले इङ्गित गर्नुभएको छ। प्रकृति संरक्षण र मेयर साहबका केही गतिला रिपोर्ट कार्डहरूको विषयमा पनि उहाँ विश्वस्त हुनुहुन्छ र केही एकदम क्षुद्र मनस्थितिका घटिया सोचका कमिसनखोर त्यहाँका जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरूले जसरी हर्क साम्पाङज्यूलाई अनावश्यक रूपमा विषवमन गरेका छन् त्यसको परिणाम उनीहरूलाई नै घातक हुनेछ भन्ने कुराको पनि उहाँले सचेत तुल्याउनु भएको छ उनीहरूलाई।
हजुर, यो अन्तर्वार्ताकै क्रममा उहाँले धेरै कुरा भन्नुभएको थियो, हामीले यहाँ सबै कुरा देखाउन सकेनौँ। त्यो अन्तर्वार्तामा कुराकानी भएको थियो, जस्तै मेयर हर्क साम्पाङले आगामी दिनमा खोल्न लागेको पार्टीको विषयमा वडा अध्यक्षज्यूले जवाफ दिनुभएको छ, पार्टी खोल्न लागेको नै खोलिसक्नुभयो। यहाँ चाहिँ स्वतन्त्र धराने नामक केही चाहिँ संस्था गठन गरेर समीर तामाङलाई अहिले अध्यक्ष बनाएको अवस्था भन्ने तरिकाले पनि बोल्नुभयो। अनि होइन, मेयर साहब अध्यक्ष हुनुपर्नेमा भन्दाखेरि यो अहिले तत्काल लागि उहाँ नमिल्ने भएको कारणले एउटा यसलाई वैधानिकता दिनको लागि त्यस्तो गरेको भन्ने तर्क राख्नुभयो। र तपाईँ अब जाने कि नजाने यो पार्टीमा भन्दाखेरि अहिले म तत्काल नजाने भन्ने पनि कुरा राख्नु भएको छ। यो तर्क ठिकै होला होइन? तपाईँले सुने त के छ, उहाँले खोल्न लागेको पार्टी के कसो हो?
अब उहाँ त धराने नै हुनुहुन्छ, धरानबाट नजिकबाट निहाल्नु भएको छ, हाम्रोभन्दा अब्जर्भेसन उहाँको कडा होला।
होइन, उहाँले त मैले शुभकामना पनि दिइसकेँ भन्नुभयो।
अनि ठिक छ, दिनुपर्छ, किनभने लोकतन्त्रमा समाजवादी मान्यता लिएर र पर्यावरण संरक्षणको एजेन्डा बोकेर राष्ट्रियताको धरोहरलाई काँधमा राखेर कोही व्यक्ति अगाडि बढ्छु भन्नुहुन्छ भने जो नन करप्टेड हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँलाई त क्या बात भन्नुपर्छ, स्याबास भन्नुपर्छ, हामीलाई सच्चिने अवसर पनि हुन्छ, आउनुहोस् भनेर रेड कार्पेट ओछ्याउनु पर्ने हुन्छ, हामीले रातो गलैँचा बिछाउनु पर्ने हुन्छ। त्यसको लागि त उहाँले जुन शुभकामना दिनुभएको छ त्यो सोह्रै आना जायज छ। जहाँसम्म अब समीर तामाङजीलाई युवाहरूको प्रतिनिधिको रूपमा अहिले जसरी एउटा राष्ट्रिय जागरणमा अगाडि सारिएको छ र उहाँको विश्वास पात्र पनि हुनुहुन्छ समीरजी, अब यो कुरोमा सत्यता हुनसक्छ।
हुनसक्छ, किनभने यो पहिलाको नजिर हेर्दा पनि यो यस्तो भइरहेको छ। जति बेला नेकपा चाहिँ विभाजन भएर अथवा नेकपा एकता हुँदाखेरि नेकपा एमाले पनि विघटन भयो, नेकपा माओवादी केन्द्रमा विघटन भयो, पछि तपाईँको हँसी हतौटा चिन्ह एउटाले चाहिँ राखिराख्यो होइन, निर्वाचन आयोगमा दर्ता गरेर, र सूर्य चिन्ह पनि एउटाले दर्ता गरेर राखिरहेको थियो। पछिबाट फेरि नेकपा विभाजन भइसकेपछि नेकपा एमाले ऊबाट लियो सूर्य चिन्ह होइन, त्यस्तै पनि हुनसक्छ।
अब यस्तो हो कि जस्तो तपाईँलाई म दुईटा पात्रको उदाहरण दिन्छु। मसाल अहिले त अब त्यस्तो भूमिगत होइन, अर्ध भूमिगत पार्टी भन्छ, त्यसको महामन्त्री मोहन विक्रम सिंहजी त्यो पार्टीको हर्ताकर्ता हो, सर्वैसर्वा हो। तर मान्छेले लोकले के ठान्छ भने चुनावी प्रतिस्पर्धामा आउँदा मोर्चागत तहले चित्रबहादुर केसीजी त्यो पार्टीको प्रमुख भन्न ठान्छ, कुरो त होइन नि। पहिला 2048 सालमा जतिखेर हामी त्यहीँ थियौँ एकता केन्द्रमा, एकता केन्द्रको महामन्त्री प्रचण्डलाई लोकले खास रिकग्नाइज गर्दैन थियो, किनभने बाध्यताले उहाँ भूमिगत हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराई संयुक्त जनमोर्चाको अध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण डाक्टर बाबुराम भट्टराईलाई नै पार्टी अध्यक्ष ठान्थे नि त, तर त्यो कुरो त सही थिएन।
हो
त्यसैले मैले यहाँ भन्न खोजेको कुरो पनि के हो भने हर्क साम्पाङज्यू अहिले स्वतन्त्र मेयरको स्ट्याटसमा हुनुहुन्छ।
हो हो
उहाँले खोलेर पार्टी गठन गरेर आउने परिस्थिति होला नहोला त्यो बेग्लै कुरा हो। उहाँ अलिक दूरदर्शी पनि देखिनुभयो, किनभने कतिपयले चाहिँ चुनाव इन टाइम 84मा हुन्छ भन्ठान्नु भएको छ, तर हर्क साम्पाङजीले परिस्थितिको अन्दाजा लगाइसक्नुभयो, जुनसुकै बेला मध्यावधिमा देश जान सक्छ, 82मा हुनसक्छ, 83मा हुनसक्छ भन्ने उहाँले बुझेको हुनाले उहाँले अहिलेदेखि अभ्यास गर्न खोज्नुभयो, भ्रूण तयार गर्नुभयो। त्यसको एउटा झलक त तपाईँहरूले आफ्नो टेलिभिजनमा पनि मिडियामा पनि देखाउनु भएको छ। आरएन राईजी जो कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, भ्रष्टाचार विरुद्ध निर्मम हुनुपर्छ भनेर केही मागहरू राखेर अनसनमा बस्नु भएको छ।
हो हो अहिले बसिरहनु भएको छ।
हो, उहाँ पनि यही एजेन्डालाई हर्क साम्पाङज्यूको राजनीतिक एजेन्डालाई विस्तारित गर्न र त्यो एजेन्डा बलियो बनाउन आउनु भएको, यसरी बुझ्नु पर्यो।
हिजो माइती घरमा बस्नुभएको थियो, आज शान्ति पाटिकामा जानुभएको छ। हो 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 ए अँ ए अँ हो हो
त्यही हो राजनीति भने, त्यही हो के।
ए भनेपछि यो एउटा चारो थापेको जस्तो पनि भयो भनौँ, अथवा यसलाई विज्ञापन गरेको भन्दा पनि भनौँ होइन
होइन, यसलाई राजनीतिको कूटनीतिक तरिका भन्छ।
तरिका। ए
जस्तो त्यहाँ सम्झिनुहोस् न, त्यहाँ आरएनजी मात्रै होइन, हर्क साम्पाङजी पनि त्यहीँ बस्नु भएको छ।
ती हुनुहुन्छ, मानिलिउँ ती हुनुहुन्छ।
एजेन्डा एउटै हो नि त, मित्रता पनि छ, एजेन्डा पनि छ।
हो
उहाँले एमएनओ छोड्नुभयो, एमएनओको अतिवाद स्वीकार गर्नुभयो।
हो हो
एमएनओले जुन ढङ्गले एउटा विशुद्ध जातिवादी नारा उरालेको थियो त्यो जायज छैन है।
हो हो
राष्ट्रमा सबै जाति, भाषा, वर्ण, लिङ्ग, भेष, बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर होइन, सबै समेटेर मात्रै एउटा नेसन बन्छ। एउटा निश्चित जातलाई चाहिँ पुरै सप्रेस गरेर त्यो विरुद्ध घृणा फैलाएर राजनीतिक हुँदैन भन्ने जुन सही समयमा सही डिसिजन लिनुभयो आरएनजीले, हो आरएनजी अहिले हर्क साम्पाङजीको स्टार प्रचारक हुनुहुन्छ मैले बुझेको, र त्यो एजेन्डालाई स्थापित गर्नको निम्ति उहाँ माइतीघर बस्नु।
हुनुहुन्छ। हो, आज शान्ति पाटिका सर्नु भएको छ। अब राजनीतिकै कुरा गरिरहँदाखेरि अथवा हर्क साम्पाङले पार्टी खोल्ने भन्ने कुरा गरिरहँदाखेरि, चर्चा चलिरहँदाखेरि केहीले आशा गरेका थिए होइन, मेयर हर्क साम्पाङ र बालेन शाहहरू एक भएर पार्टी खोल्यो भने राम्रै हुन्छ भन्ने पनि सोचेका थिए, आशा गरेका थिए। एउटा आशा नै हो, तर आशा गरेको जति सबै कुरो कहाँ पाइन्छ र होइन, सोचे जस्तो रहेनछ जिन्दगी भने जस्तै हो। अब सम्भवतः पार्टी एउटै नहोला मेयर हर्क साम्पाङ र बालेन शाहको। तपाईँले देखेको, तपाईँले बुझेको चाहिँ डिफ्रेन्ट के छ सर? हर्क साम्पाङ र बालेन शाह बिचमा के कति अन्तर छ? कसको स्वभाव कस्तो, कसको राजनीतिक भविष्य कस्तो? अलिकति त्यो ठ्याक्कै तपाईँले बुझेको अलिकति विश्लेषण गरौँ न। विश्लेषण हो, कसैलाई कटाक्ष गर्नु पर्दैन, कसैले 150 सोध्नु पर्दैन, कटाक्ष चाहिँ त्यो भन्दा पनि एउटा विश्लेषण गर्ने त हो।
अब मेरो सुझाव, दिगो बलियो स्थिर राजनीतिक शक्ति निर्माण गर्ने हो भने विविधतामा एकता खोजेर एकैचोटि एकै किस्तामा एकै साइजमा एकै मितिमा एकैचोटि आउँदा त झनै राम्रो। त्यो सक्नु भएन भने पनि फरक फरक तरिकाले आफ्नो ठाउँबाट स्थापना गरेर अन्तत मोर्चाबन्दी गरेर होस् या पार्टी एकता गरेर अर्को चुनावसम्म हर्क साम्पाङज्यू र बालेन शाहज्यू सँगै हिँड्नु राम्रो। किनभने प्रचण्ड र बाबुराम अहिले पो यो स्थितिमा आए, दुईटा त नदीको दुई किनार जस्तो दुई मुखे थिए नि, तर यिनीहरू मिले नि त, यिनीहरू मिलेकै हुनाले शक्ति आर्जन भयो।
तर कुनै बेला एउटै थिए। हो हो
पार्टीभित्र विविधता हुन्छ, विचारको विविधता हुन्छ, व्यक्तित्वको विविधता हुन्छ। अब तपाईँले जहाँसम्म विविधतामा यी प्रतिभाको कुरा गर्नुभयो, अब मेरो सुझाव उहाँहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने नै हो। आदरणीय मेयर साहब हर्क साम्पाङज्यू, आदरणीय मेयर साहब बालेन शाहज्यू मिलेर जानुपर्छ।
अब यसो भन्दा, हजुर, यसो भन्दाखेरि मिल्न सक्ने आधारहरू के छ? शील, स्वभाव, बानी, व्यवहार पनि त्यसले प्रभाव पर्ला होइन। यी दुईलाई तुलनात्मक हिसाबले हेर्दाखेरि होइन मिल्न सक्ने यो चाहिँ आचरण, बानी, व्यवहारको कारणले, स्वभावको कारणले मिल्न सक्छ, फेरि यो स्वभावको कारणले चाहिँ नमिल्न सक्छ भन्ने तपाईँले ठ्याक्क देखे चाहिँ के छ सर?
अब मिल्न सक्ने कुरो भनेको के भने दुवैको प्रतिपक्षीय बागी राजनीति हो भनेको चाहिँ सत्ताको मूलधार विरुद्ध विद्रोह गर्ने चरित्र दुवैमा छ। तर विद्रोह गर्दाको क्रान्तिकारी स्ट्यान्ड वा वैचारिक स्ट्यान्डमा को कहाँ भन्ने कुरो एकछिनमा समीक्षा गरौँला। एउटा समान चरित्र के हो भने दुवै विद्रोही हुन्, मेयर हुन् तर उहाँहरू दुवैजना विद्रोही हुनुहुन्छ।
मूलधारसँग उहाँहरूको द्रोह छ, सत्तासँग उहाँहरूको असहमति छ, नम्बर 1। अर्को मिलान बिन्दुको आधार भनेको के भने दुवै उम्दा मेयर हो। उहाँहरू मूलधारको शक्तिलाई पछारेर हामीलाई चकित बनाएर जनताको ब्यालेट बक्सबाट निर्वाचित भएको जबरजस्त व्यक्तित्व हो। समानता, अब अर्को समानताको कुरा गर्ने भने दुवैको मूल कर्म भनेको सुरुदेखि राजनीतिक थिएन। हर्क साम्पाङजी अलिक कला साहित्यतिर बढी, उहाँ गीत सङ्गीततिर, हुन त साम्पाङज्यूले पनि आफूलाई एउटा राम्रो अब्बल गायकको रूपमा प्रमाणित गरिसक्नु भएको छ, तर बालेन शाहज्यूको उदय चाहिँ एउटा ऱ्यापरको रूपमा भएको थियो, इन्जिनियरको रूपमा, पढाइ लेखाइको हिसाबले दुवै एजुकेटेड हुन्। हर्क साम्पाङजी ग्रेजुएट हुनुहुन्छ, उहाँ पोस्ट ग्रेजुएट हुनुहुन्छ। हर्कजीले पनि पढाइ अझ अगाडि बढाउनु होला। दुवै एकदम अन्डरस्ट्यान्डिङ पावर भएको तीक्ष्ण बुद्धिको हो। र दुवैमा अर्को समानता के छ भने परिस्थितिलाई बुझ्न सक्ने क्षमता, घ्राण शक्ति पनि दुवैमा तीव्र छ। अब हेर्नुहोस्, एउटै हातका यी औँलाहरू समान छैनन्, एउटै आमाका सन्तानहरू फरक फरक हुन्छन्, समान हुँदैनन् भने एउटै वृक्षमा फलेको फल पनि एउटा मिठो हुन्छ, एउटा अलिक अमिलो हुनसक्छ, एउटा गुलियो हुनसक्छ भने उहाँहरू त फरक परिवेश, फरक संस्कार, फरक चरित्र। जस्तो मूलत मधेस पुर्ख्यौली घर भएका बालेन शाहज्यूको हुर्काई बढाई पढाइ लेखाइ काठमाडौँमा भयो, अङ्ग्रेजी माध्यमको स्कुलमा पढ्नुभयो, राम्रो पढ्नुभयो, उहाँलाई सबै खालका सुख सुविधाहरू उपलब्ध भए र उहाँ एक प्रकारले सहरी युवाको रूपमा हुर्किनुभयो। हर्क साम्पाङज्यूको फरक छ, उहाँ त्यो ठाउँमा हुर्किनुभयो जहाँ दुःख र गरिबीहरूले हरदम चियाउँथे, जहाँ हातमा ठेला उठाउनु पर्थ्यो। चरित्र नै उहाँ प्रकृतिको बिचमा, चराहरूको चिरिराटको बिचमा पसिनाको गन्ध सुँघेर उहाँ हुर्किनुभयो। बालेन शाहज्यू मोटरहरूको कर्कश आवाज सुनेर अनि त्यसपछि सहरी युवाको रूपमा उहाँको हुर्काई पढाइ लेखाइ बढाइ भयो। र हर्क साम्पाङज्यू त्यस्तो धनाढ्य कुलमा होइन जन्मिएको होइन। बालेन शाहज्यू एक प्रकारले तराईको पनि जमिनदार वर्गमा र सुख शैलसहित धनी वर्गमा जन्मिनु हो। उहाँ धेरै गरिब पनि होइन, पहाडको मध्यम वर्गमा जन्मिनु हो हर्क साम्पाङज्यू। अनि हर्क साम्पाङज्यू बाध्यता व्यवस्थाले विदेशमा श्रम गर्न पनि जानुभयो, त्यो अनुभूति पनि छ। बालेन शाहज्यू त्यसरी कहिल्यै हिँड्नु परेन। अनि उहाँहरूको फरक के भने हर्क साम्पाङज्यू ज्यादै भोकल हुनुहुन्छ, मनमा कुरै राख्नुहुन्न, उहाँ एक्स्ट्रोभर्ट हुनुहुन्छ, बहिर्मुखी, मुखफट्टा पनि भन्छन् कतिले, मनमा आएको कुरो ब्याङ्गै भनिदिनुहुन्छ। कतिले पेटमा पाप नभएको मान्छे भन्छन् त्यस्तोलाई होइन, बोली सुन्दा अलिक कडा र रुखो जस्तो, तर पेटमा केही पनि छैन, भएको ब्राङ बुडुङ भनिदिइहाल्ने, कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने। बालेन शाहजी अन्तर्मुखी इन्ट्रोभर्ट हुनुहुन्छ। त्यो इन्ट्रोभर्ट स्वभाव हेर्दा कतिले ओहो चढेको बढेको मै हुँ भन्ने पनि सोध्छन्, त्यो भ्रम पाल्छन्। अनि अर्को कुरो हर्क साम्पाङज्यू हरेक कुरो लिएर तुरुन्तै मासमा जाने इच्छा राख्नुहुन्छ, उहाँ हतारिनुहुन्छ। बालेन शाहज्यू त्यसपछि अहिले तुरन्त किन मासमा जाने, उहाँ सकेसम्म मासबाट छेलिनुहुन्छ र उहाँको एउटा सर्कल छ। अब फ्यान फलोवरको कुरा गर्ने हो भने सुरुमा एकै किसिमको थियो उहाँहरूको नेसनल वाइड, पछि हर्क साम्पाङज्यूलाई विविध कारणले अब बालेन शाहज्यूलाई चाहिँ ठकुरीको छोरो होइन, राजघरानाको ठानेर मान्छेहरूले काँधैमा बोके, यो यथार्थ कुरो म गर्दैछु है, कतिलाई पच्दैन यो कुरो। अनि हर्क साम्पाङज्यू कहाँको पूर्वको किराँतको राईको छोरो भनेर अलिक विभेदकारी चस्माबाट हेरियो र उहाँलाई उहाँको व्यक्तित्व जुन हाइटमा छ त्यसमा उठ्नु नदिने खालको प्रपञ्च भयो। र अवसरहरू बालेन शाहज्यूले जति पाउनुभयो हर्क साम्पाङज्यूले त्यति पाउनु भएन। बालेन शाहज्यू विशाल बजेटको बिचमा हुनुहुन्छ, हर्क साम्पाङज्यूको नगरपालिकामा कम बजेट छ भन्नाले यी विविध कारणले गर्दाखेरि दुवैमा केही समानता र केही त्यस खालका असमानताहरू छन्। तर राजनीति भनेको के भने विविधतामा एकता खोज्ने हो। बीपी र गणेशमानको स्वभाव फरक थियो, तर मिलेर जान सक्नुभयो नि त। त्यस कारणले गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईमा कति असमानता थियो, मिलेर गए। त्यसकारण राष्ट्रिय राजनीतिमा सिक्का जमाउनु छ भने फुटेर होइन जुटेर जानुपर्छ।
राजनीतिक पृष्ठभूमि नै हेर्ने हो भने पनि अघि यहाँले पनि भन्नुभयो, तर हर्क साम्पाङ विगतका चुनावहरू पनि लडेको होइन, भारतीय विस्तारवाद विरुद्ध सिमानामा गएर चाहिँ एक्लै आन्दोलन गरेको, एमसिसी विरुद्ध लडेको, पटक पटक गिरफ्तार भएको होइन।
जस्ता थुप्रै थुप्रै घटनाहरू भोग्दै आएका छन् हैन। विभिन्न लडाइँ झगडा अनसन गर्दै आउनुभएको छ। तर बालेन शाह चाहिँ 81 आउनु भएको छ, उहाँले त्यसरी सङ्घर्ष गर्नु परेन, न त विद्यार्थी कालमा चाहिँ विद्यार्थी आन्दोलन गरेर आउनुभयो, न त विद्यार्थी नेता बन्नुभयो, न त कुनै एमसिसी विरुद्ध अथवा कुनै पनि विकृति विसङ्गति विरुद्ध आवाज उठाएर चाहिँ आन्दोलन गर्नुभयो, न अनसन बस्नुभयो। अलिकति राजनीतिक अनुभव कम भएको हो पनि भन्छन् कि तपाईँलाई यो लाग्छ?
तपाईँले भनेको कुरामा केही सत्यता छ। जस्तो बालेन शाहज्यूको पृष्ठभूमिले उहाँलाई समाजवादी सोसलिस्ट मोड अफ प्रडक्सनको नजिक राख्दैन, उहाँलाई क्यापिटलिस्ट मोड अफ प्रडक्सनको नजिक राख्छ। होला भोलि उहाँको रूपान्तरण हुँदै उहाँ सोसलिस्ट हुनुहोला। हर्क साम्पाङज्यूको त्यो बचाइ भोगाई सङ्घर्षले उहाँलाई सोसलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादन सम्बन्धसँग नजिक राख्छ। स्वाभाविक रूपमा मान्छे समाजवादी भएपछि देशभक्त हुन्छ, राष्ट्रभक्त हुन्छ, किनभने समाज भनेको देशकै एउटा अविभाज्य हिस्सा हो। ऊ व्यक्तिवादी हुँदैन, ऊ सामूहिक हुन्छ, ऊ जनताको दुःख दर्द सहन सक्छ। त्यसकारण आज हो एउटा कुरा कसको पपुलारिटी बढी भन्ने ग्राफ उतार्दा अलिक बेग्लै पिक्चर देखिएला, आजको आजै भोलि के होला भन्न सकिँदैन। आजको ज्यादै पपुलर पनि भोलि अनपपुलर हुनसक्छ। फर इक्जाम्पल डाक्टर बाबुराम भट्टराई कुनै समय देउतै ठान्थे, आजको ज्यादै अनपपुलर मान्छे पनि भोलि म्यासिभ पपुलर हुनसक्छ होइन। यस्ता घटनाहरू हुन्छन्। अब त्यो हिसाबले राष्ट्रियताको सवालमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर माटोको टिका लगाएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and mother and are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा राष्ट्रघाती विरुद्ध उत्रिने कुरोमा हर्क साम्पाङज्यूले धेरै दुःख पाउनुभयो, रगत बगाउनुभयो, पसिना बगाउनुभयो र कम्युनिटीको अथवा समाजका नाराहरूलाई ओह्राल्दा उहाँ यातना पनि भोगेको मान्छे हो। र लगभग उहाँलाई मिडियाको पनि त्यत्रो धेरै साथ होइन, जनताको साथ हो। बालेनजीलाई चाहिँ मिडियाले पनि यताबाट साथ दियो चुनाव ताका होइन।
हो।
त्यसकारण उहाँहरूको भोगाई हुर्काई बढाई पढाइमा फरक छ, तर विविधतामा एकता हाम्रो समाजको डाइभर्सिटी हो। र त्यो डाइभर्सिटीलाई, यो डाइभर्सिटीलाई आत्मसात गरेर यो विविधतालाई समेटेर यी दुई प्रतिभाहरू गोपी हमालसहित एक ठाउँमा उभिने हो भने नि, म यति कुरो भन्छु कि यो घन्टी सन्टी बजाएर आउने नयाँ दल भन्ने शिला खोज्नुपर्छ र तेस्रो सशक्त वैकल्पिक धार चाहिँ यही हुनेछ।
ए, तपाईँले भनेपछि बिहे गरिसक्यो।
त्यही भन्छ। हस्, thank you sir.
धेरै धेरै धन्यवाद।